एभिन्यूज खबर टेलिभिजनले देशको वर्तमान अर्थतन्त्रको अवस्था र सुधारबारे सातै प्रदेशमा गरेको बहस र अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। सातौं तथा अन्तिम दिनको कार्यक्रम आज गण्डकी प्रदेशको पोखरामा आयोजना गरिएको हो। कार्यक्रममा सहभागीहरूले नीतिगत सुधार नगरेसम्म अर्थतन्त्र तङ्ग्रिन नसक्ने दावी गरेका छन्।
एभिन्यूज खबर टेलिभिजनले गण्डकी प्रदेशको राजधानी पोखरामा आयोजना गरेको नेपाली अर्थतन्त्रमा परेको दबाव, प्रभाव र त्यसको समाधानबारे बृहत अन्तरक्रिया कार्यक्रममा सहभागीहरूले अर्थतन्त्र मजबुत बनाउन आयातभन्दा निर्यातमा जोड दिनुपर्ने बताएका छन्। उनीहरूले सरकारले उत्पादन क्षेत्रलाई ध्यान नदिएको भन्दै उद्योग खोल्न, नवीकरण गर्न र बन्द गर्न प्रक्रिया झन्झटिलो भएको बताए।
भन्ने कुरामा चाहिँ सबभन्दा जाँदाखेरि
निर्यात चाहिँ बढ्नुपर्छ, आयातलाई चाहिँ घटाउनु सक्यो भने राम्रो हुन्थ्यो। त्यो चाहिँ मैले जोड गरेँ, किनभने म हस्तकला भएको हुनाले मेरो प्रोडक्टहरू इन्टरनेसनल मार्केटमै जान्छ, धेरै थोरै भए पनि यो सबै क्षेत्रलाई अलिकति पोलिसी चाहिँ भएन हामीलाई गर्ने। अब उद्यमी भनेर महिलाहरूलाई अलिकति रिस्पेक्ट पनि त गर्नुपर्छ, किनभने कुनै चिज पनि छुटाउनु हुँदैन। अनि अलिकति कानुन नीतिहरू चाहिँ अलि राम्रो प्रष्ट चाहिँ हुनुपर्छ भन्ने लाग्छ।
कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष अञ्जन श्रेष्ठ र अर्थविद अरुण सुवेदीले राजनैतिक अस्थिरताका कारण अर्थतन्त्र दबाव र प्रभावमा रहेको बताएका छन्।
हैन, राजनीतिक अस्थिरता भन्नादाखेरि के अरे एक दिनमा चाहिँ नि 100 किलोमिटर बाटो बनाउने भन्ने कुरा आइसक्यो।
उनीहरूले व्यवसायीहरूमा निराशा, नैराश्यता रहेको उल्लेख गर्दै तीन
स्वस्थ किन बन्न सक्दैन? यो प्रश्न मलाई लाग्छ प्रत्येक
खर्ब जति लगानी चाहिने रहेछ।
खम्बे अर्थनीतिले काम नगर्ने औल्याए।
तर यो कमिटमेन्ट अनुसार हामीले गर्न सकेनौँ भने अब हामीले
कर र बैंकिङ प्रणालीमा सुधार गर्न सके मात्र अर्थतन्त्र माथि उठ्ने उनीहरूको जिकिर छ।
व्यथिति कहाँनिर छ भन्दाखेरि कृषि मन्त्रालयले आफ्नो ठाउँमा काम गर्दैन, अर्थ मन्त्रालय सुपर मन्त्रालय भनेर सबै मन्त्रीज्यूहरूले भन्नुहुन्छ, यसले गर्यो भने मलाई हुने नभए नहुने भन्ने खालको आश्रित खालका अरू मन्त्रालयले काम गरेका छन्। के नेपालको उद्योग वाणिज्य मन्त्रालयले काम गर्नुपर्ने होइन र? कहिले के तपाईँले सुन्नु भएको छ उद्योग वाणिज्य मन्त्रालयले लिड गरेर नेपालको निजी क्षेत्रलाई अगाडि बढाउन यो कामहरू गरेको छ भन्ने कहिले सुन्नु भएको छ र? छैन। चाहे त्यो वन मन्त्रालयको कुरा हुन सक्ला।
अर्को छ नेपालमा हेर्नुहोस्, ब्याङ्किङ सेक्टर 1.5 वर्षको डिपोजिट लिएर 20 वर्षको लेन्डिङ गर्छ। कतिखेर ब्याङ्क क्र्यास गर्छ नोबडी नोज। इन्स्ट्रुमेन्टल लेन्डिङै छैन। र टोटल इन्फ्रास्ट्रक्चर प्रोजेक्टहरू र इन्डस्ट्रीहरूलाई फाइनेन्स गर्नको लागि इन्स्ट्रुमेन्टल लेन्डिङ, ग्रिन बोन्ड हुन सक्छ कि इनर्जी बोन्ड हुन्छ कि त्यो सेक्टरमा प्रवेश गराइदिन्थे।
कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष आनन्दराज मुल्मीले अर्थतन्त्र नाजुक अवस्थामा रहेको भन्दै तत्काल सुधार गर्न जरुरी रहेको बताए।
नीतिहरू चाहिँ अलिकति चेन्ज गर्नुपर्छ जस्तो लाग्छ।
उनले सरकारका मन्त्रीहरूले आफ्नो भूमिका निर्वाह गर्न नसक्दा अर्थतन्त्र धराशायी अवस्थामा पुगेको आरोप लगाए।
किनभने अब यो गण्डकी प्रदेश पर्यटनको राजधानी।
तर यो कोभिड पछिको अहिलेको परिस्थिति, आजको परिस्थितिमा जुन चाहिँ नि उभिएर व्यवसायहरू बसिरहेको छ, एकदमै निराशा छ, नैराश्यता छ र अब भोलि चाहिँ नि अझै उँधो गतिमा जाने हो कि भन्ने किसिममा चाहिँ नि सोचका साथ बसिरहेको परिस्थितिहरू छ।
सालमा आएर क्र्यास गर्यो होइन, हामी कुनै बेला एउटै पार्टीमा काम गरेका थियौँ
कार्यक्रममा गण्डकी प्रदेशका आर्थिक मामिला मन्त्री डाक्टर टकराज गुरुङले राजनीतिक अस्थिरताका कारण अर्थतन्त्र तङ्ग्रिन नसकेको बताए।
र दाइको सक्रियता 50सम्ममा सबैले कार्बन इमिसन निल गर्ने अरे पनि सम्झिनुपर्छ।
उनले ठूला दुई दल मिलेर सरकार बनाएकाले अर्थतन्त्र सुध्रिन सक्ने आशा पलाएको दावी पनि गरे।
म त बोलिरहेको छु यो कुरा।
अर्थतन्त्र र यो चाहिँ राजनीति भनेको स्थायित्व भनेको एक आपसमा चाहिँ प्रोफेसनल कुरा हो। हेर्नुहोस्, स्थायी राजनीति बिना हामीले चाहिँ सकारात्मक अथवा चाहिँ राम्रो अर्थतन्त्रको कल्पना चाहिँ हुँदैन। त्यसैले राजनीति चाहिँ स्थायी हुनको लागि अहिले चाहिँ मैले चाहिँ प्लस सकारात्मक रूपमा के ल्याएको छु भन्यो भने एकदमै केही केही घडीमा मात्रै मुलुकको ठुलो चाहिँ दुईटा पार्टी एक ठाउँमा उभिएको अवस्था छ।
कार्यक्रममा निजी, सरकारी र सार्वजनिक विभिन्न सङ्घ संस्था र स्थानीय उद्योगी व्यवसायीहरूको सहभागिता रहेको थियो।
अहिले मैले भने नीतिगत स्थिरताको एउटा कुरा हुनुपर्छ।
यसअघि एभिन्यूज खबरले सुदूरपश्चिमको धनगढी, कर्णालीको नेपालगञ्ज, लुम्बिनीको भैरवा, बागमतीको चितवन, मधेसको वीरगञ्ज र कोशीको विराटनगरमा अर्थतन्त्रबारे बहस तथा अन्तरक्रिया कार्यक्रम गरेको थियो।
लगानी भइसकेको छ, त्यसको चाहिँ उत्पादन चाहिँ बुढीगण्डकीको नाउँमा उठाइराखेको छ र अहिले त्यहाँ।
एभिन्यूज खबरले अर्थतन्त्र तीव्र दबाव र प्रभाव अब निकास के भन्ने विषय एजेन्डाका रूपमा सातै प्रदेशमा अन्तरक्रिया कार्यक्रम आयोजना गरेको हो।
मैले थप्न चाहेको चाहिँ दुईटा कुरा।
अन्तर्क्रियामा सहजकर्ताको भूमिका एभिन्यूज खबर टेलिभिजनका अध्यक्ष भास्कर राज राजकर्णिकारले गरेका थिए। अन्तरक्रिया कार्यक्रममा निजी, सरकारी र सार्वजनिक विभिन्न सङ्घ संस्था र स्थानीय उद्योगी व्यवसायीहरूको उत्साहजनक सहभागिता रहेको थियो।